नमस्ते सबैजनालाई। आज हामी अर्को पार्टमा छौँ है। अर्को पार्टमा हामीले जस्तै अहिलेसम्म सबै कम्बिनेसन परमुटेसनमा है बेसिक इन्ट्रोडक्सन सब पायौँ, बेसिक प्रिन्सिपल अफ काउन्टिङको क्वेसनहरू गऱ्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू थियो र हामीले परमुटेसनको सम्पूर्ण कन्सेप्टहरू बुझेको छौँ। यदि तपाईँले अहिलेसम्मको सबै पोर्सन हेर्नुभएको छ भने यहाँ तपाईँहरूलाई बुझ्न केही पनि गाह्रो हुँदैन, अलिकति मात्रै ध्यान दिएर हामीले गरिराख्नु पर्ने हुन्छ। अब डाइरेक्ट क्वेसन गरौँ। क्वेसनमै पनि हामीले कन्सेप्ट गरेको छौँ, तर एकछिन है मलाई अलिकति चेक गर्न दिनुहोस् हाम्रो लेटरहरू राम्रोसँग आइरहेको छ कि छैन। एकछिन ल, म एकपल्ट फेरि कन्फर्म गरिहाल्छु, त्यसपछि हाम्रो काम सुरु हुन्छ। एकछिन है, ठिक छ, ल एकदम क्लियर छ सब कुरा है, यहाँसम्म सबै कुराहरू क्लियर नै छ, परमुटेसन यताउता। ल अब हामीले सुरु गर्छौँ। Find the number of permutation of letter, 5 letters A E I O U taken all at a time, taken all at a time. अब यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि एकछिन है, सोल्युसन हामी गर्छौँ। Find the number of permutation of 5 letter A E I O U taken all at a time. हामीलाई 5वटा लेटर छ, एकछिन है फेरि, ठिक छ, क्लियर आइरहेको छ। हामीलाई ए ई आई ओ यू छ, 5वटा लेटर छ, पाँचवटै लेटरको परमुटेसन यानि कि पाँचवटै लेटरलाई हामीले एरेन्ज गर्नु छ र पाँचवटै लेटरलाई एकैपल्ट हामीले एरेन्ज गर्नु छ। Taken all at a time भनेको पाँचवटै लेटरलाई हामीले एरेन्ज गर्नु छ भनेपछि एन इक्वल टु 5 छ है, आर भनेको ठाउँ पाँचवटा छ र आर भनेको लेटर, लेटर पनि पाँचवटा छ र एरेन्ज गर्नु छ 5 5 भनेपछि PNR equal to P 5 5, जसलाई हामी लेख्छौँ 5 factorial by 5 minus 5 factorial. अब यहाँ छ हाम्रो 5 factorial by 0 factorial, 0 factorial भनेको पनि 1 हुन्छ भनेपछि 5 फ्याक्टोरियलको भ्यालु हुन्छ 5 into 4 into 3 into 2 into 1, जति भ्यालु हुन्छ त्यति हामीले सिम्पली लेख्न सक्छौँ। अब एउटा कुरा अझै भनिदिउँ है, 0 फ्याक्टोरियल भनेको 1 हुन्छ, 1 फ्याक्टोरियल 1 हुन्छ नै, माइनस 1 फ्याक्टोरियल भनेको अनडिफाइन्ड हुन्छ। यति चाहिँ हामीले याद राखिराख्नुपर्छ, बाँकी सबै हामीले इजिली गर्न सकिहाल्छौँ। अब अर्को क्वेसनतिर हामी जाउँ, त्यति धेरै आत्तिनु पर्दैन, केही टेन्सन पनि लिनु पर्दैन, हामी सबै क्वेसनहरू गर्छौँ। Number of licence plate containing 3 different digit. अर्को कुरा, हाम्रो परमुटेसनको जुन फर्मुला छ त्यो फर्मुला युज हुन्छ कसको लागि? डिफरेन्टको लागि, डिफरेन्ट केसको लागि। जस्तै मैले यहाँ तपाईँहरूलाई भने PNR छ equal to n factorial by n minus r factorial where 4 different या फेरि टेकन डिफरेन्ट लेख्नुपर्ने हुन्छ हामीलाई। मतलब के हो भन्दाखेरि नि हाम्रो यो फर्मुला त्यतिखेर युज हुन्छ जतिखेर नम्बर जस्तै भन्छ, नम्बर पाँचवटा नम्बर छ, पाँचवटा ठाउँ रिपिट गरौँ र एरेन्ज गरौँ र पाँचवटै नम्बर यदि रिपिट हुँदैछ भने त्यहाँ हामीले लिन पाउँदैनौँ। हामीले कहाँ लिन्छौँ भन्दाखेरि पाँचवटा नम्बर छ त्यसलाई हामीले पाँचवटा ठाउँमा एरेन्ज गर्दैछौँ, तर पाँचवटा जस्तै अब 5 डिजिट नम्बर कुनै बनाउँदैछौँ भने त्यहाँ रिपिटेसन एलाउड हुनु हुँदैन क्या, रिपिटेसन एलाउड हुनु हुँदैन। रिपिटेसन यदि एलाउड छ भने हाम्रो यो फर्मुला युज हुँदैन। यति चाहिँ हामीले याद राख्नुपर्छ। हामीले जहाँ पनि यो फर्मुला युज गर्दैछौँ यो भनेको नन रिपिटेड टर्मको लागि मात्रै हो, रिपिटेसन एलाउड वाला टर्मको लागि यो फर्मुला हाम्रो युज हुँदैन। अब हामी के गर्छौँ, number of licence plate containing 3 different digit can be formed from 1 2 3 4 5। यहाँ हाम्रो एन कति छ, पाँचवटा छ, पाँचवटाबाट हामीलाई कतिवटा बनाउनु छ, तीनवटा, भनेपछि PNR equal to P5 3 भनेपछि 5 factorial by 5 minus 3 भनेको 2 फ्याक्टोरियल कति हुन्छ, 5 into 4 into 3 into 2 factorial by 2 factorial, यो दुईटा काटिन्छ कति हुन्छ, 5 4 जा 20, 3 जा 20 इन्टु 30 12 5 60, 60 वेज। सिम्पली हामी गरिहाल्छौँ, त्यति धेरै हामीलाई तनाव छैन क्वेसनहरू, किनभने क्वेसन गर्दा गर्दै मैले भनेको छु एक्सर्साइजको ए टु जेड क्वेसन गराएको छु र क्वेसन गर्दा गर्दै सबै कन्सेप्टहरू हामी गर्छौँ। 3 पिपल्स र अर्को कुरा हामीले परमुटेसन गर्दैछौँ। एक्जाम अहिले पो एक्सर्साइज परमुटेसनको चल्दैछ, एक्जाममा त हामीलाई थाहा हुँदैन नि कसको एक्सर्साइज हुँदैछ। त एक्जामको लागि हामीले अहिलेदेखि नै दिमागमा बसाउने यस्तो क्वेसन आयो भने त्यो सेलेक्सन हो कि एरेन्जमेन्ट हो। त परमुटेसन भनेको एरेन्जमेन्ट हो, कम्बिनेसन भनेको सेलेक्सन। यहाँ के छ, 3 people enter in a hall having 10 vacant seat, in how many ways can they sit भनेपछि सिट कतिवटा छ, 10वटा छ र मान्छे कतिवटा छ? 3वटा छ। सिटमा 3जना मान्छेलाई एरेन्ज गर्नु छ, पिएनआर गरेर गर्न सकिन्छ है। In how many ways 3 digit number, in how many 3 digit number are there no digit are repeated भनेको नो डिजिट यदि रिपिट छ भने यहाँ हाम्रो कति हुन्छ भन्दाखेरि कतिवटा 3 डिजिट नम्बर हाम्रो हुन सक्छ। एन छ हाम्रो, एकछिन है, यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै 0 1 2 3 4 5 6 7 8 9 छ भने यहाँ 3 डिजिट नम्बर गर्नको लागि हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट यहाँ के छ, 10वटा डिजिटबाट हामीले के गरेको छ, 3वटा डिजिटलाई एरेन्ज गर्नु छ, 10वटाबाट 3टालाई एरेन्ज गर्नु छ। यो त भयो हाम्रो के हुन्छ पिएनआर भनेपछि 10 फ्याक्टोरियल बाई 7 फ्याक्टोरियल। तर त्यतिमध्ये हामीलाई सब्ट्र्याक्ट कुन गर्नु छ, जुनमा 0 8 फर्स्ट प्लेस। यो चाहिँ हाम्रो के भयो टोटल, ए टोटल परमुटेसन अनि 0 8 फर्स्ट प्लेस। यदि हाम्रो नम्बरहरूको फर्स्ट प्लेसमा यदि 0 छ भने त्यो नम्बरलाई के गर्नुपर्छ, सब्ट्र्याक्ट। देयरफोर भ्यालिड नम्बर, हामीले भ्यालिड नम्बर के लेख्छौँ भन्दाखेरि total minus 0 8 first place. यो चाहिँ हामीले कमन सेन्स लगाउनु नै पर्छ। भनेपछि हामीले टोटल नम्बर गर्दैछौँ र जसमा जसमा 0 फर्स्ट प्लेसमा छ त्यो त हाम्रो भ्यालिड, जस्तै 0 2 1 त्यो 21 भयो नि, 3 डिजिट नम्बर त भएन। त्यही भएर यस्तो केसमा के गर्नुपर्छ, हामीले टोटल त निकाल्यौँ, टोटल जति हुन्छ क्यालकुलेटरमा ठ्याक्कै भइहाल्छ। त्यसपछि जुन जुनको 0 फर्स्ट प्लेसमा हुने नम्बरहरू एउटा 1 0 फर्स्टमा फिक्स भइसक्यो, अनि यता कतिवटा हाम्रो बाँकी छ भन्दाखेरि 9वटा र 8वटा, 8 9 72 72। यो टोटलबाट हामी के गर्छौँ, टोटल 10 फ्याक्टोरियल बाई 7 फ्याक्टोरियलबाट 72 हामी सब्ट्र्याक्ट गरेर जति हुन्छ त्यति नै हाम्रो सिम्पली एन्सर भइहाल्छ। यो चाहिँ हामीले सिम्पली लेख्न सक्छौँ। Number of permutation of letter. अब लेटरमा चाहिँ सबभन्दा इजी के छ भन्दाखेरि नि, सबभन्दा पहिला फर्स्ट नम्बर हामीले लिँदैछौँ भने एन इक्वल टु एन कतिवटा छ, 1 2 3 4 5 6 7 8 9, 9वटा है। अब पी भनेको रिपिटेसन, कुन रिपिट हुँदैछ, एम सपोज रिपिट दुईपल्ट भयो त पी 2 भयो। अर्को क्यू छ, क्यू भनेको अर्को कुन रिपिट हुँदैछ, टी रिपिट हुँदैछ 2 भयो। अनि अर्को ई रिपिट हुँदैछ, आर भनेको 2 भयो। Therefore total permutation equal to कति हुन्छ भन्दाखेरि 9 बाई 2 2 र 2 फ्याक्टोरियल, जति जे हुन्छ त्यति नै हाम्रो यहाँ इजिली एन्सर हुन्छ। त्यसै गरी हामीले क्यालकुलसको लियौँ भने क्यालकुलसको एन कतिवटा छ, क्यालकुलस काउन्ट गर्दाखेरि टोटल नम्बर अफ लेटर कतिवटा छ, हामीले कन्सेप्ट बुझेको छौँ 8। पी कतिवटा छ, सी कतिपल्ट रिपिट भएको छ दुईपल्ट, क्यू कतिपल्ट रिपिट भएको छ, सरी सी दुईपल्ट रिपिट भयो, एल पनि दुईपल्ट रिपिट भयो र आर भनेको यु पनि दुईपल्ट रिपिट भयो। भनेपछि यहाँ टोटल परमुटेसन कति हुन्छ, 8 बाई 2 2 2, जति हुन्छ त्यति नै हाम्रो यहाँ सिम्पली एन्सर हुन्छ। त्यसै गरी टेन्सेस हुन्छ, त्यहाँ पनि पिक्युआर हामी गर्छौँ। डिपेन्डेन्समा एन पहिला राखौँ, पिक्युआर भनेको रिपिटेड टर्महरू। योहरू चाहिँ प्र्याक्टिस आफैले गर्न सकिन्छ, धेरै नै इजी इजी खालको छ, त्यति धेरै हामीलाई स्ट्रेस हुने काम। Number of ways of number greater than million can be formed. Number of ways number greater than million, million भनेको सुरुमा हामीले के याद राख्नुपर्छ भने मिलियन भनेको 10 लाख हो। यदि त्यस्तो तपाईँहरूलाई थाहा छैन भने मिलियन भनेको 10 लाख हो है, त्यो चाहिँ हामीले याद राख्नुपर्छ। यति हाम्रो ग्रेटर देन मिलियन भनेको योभन्दा ठुलो नम्बरहरू यो डिजिटहरूबाट कतिवटा हुन सक्छ भनेपछि सबभन्दा पहिला हामी के गर्ने भन्दाखेरि डिजिटहरूबाट यहाँ कतिवटा छ, 3 3 6 1 7वटा, यहाँ कतिवटा छ 3 3 6 1 7, मतलब यही 7वटाबाट 7वटा नम्बर जुनसुकै नम्बर बनोस्, यदि यो 7वटाबाट गर्दैछौँ भने हाम्रो के हुन्छ, यदि 0 फर्स्टमा छ भने त्यो लाखमा आइहाल्छ होइन, 0 फर्स्टमा छैन भने त्यो 10 लाखको रेन्जमा हुन्छ, त्यो सब 1 मिलियन यानि कि 1 भन्दा 1 त छँदै छैन, यहाँ त 1 भन्दा बढी नै हुन्छ। तर हामीले के गर्छौँ, टोटल कति छ, टोटल चाहिँ हाम्रो टोटल काउन्ट गरौँ 7 फ्याक्टोरियल बाई कुन कुन रिपिट भएको छ, 2 दुईपल्ट रिपिट भएको छ, पी भयो, 3 कतिपल्ट रिपिट भएको छ, 3 पल्ट रिपिट भएको छ, क्यू आर भनेको अर्को कुनै रिपिट भएको छ, 2 3 मात्रै रिपिट भएको छ यतिपल्ट। ठिक छ, यहाँसम्म हाम्रो क्लियर छ। अब त्यसपछि 0 8 फर्स्ट प्लेस हेरौँ है ध्यान दिएर, 0 8 फर्स्ट प्लेस भनेको सातवटा नम्बर छ भने 0 फर्स्टमा हाम्रो फिक्स भइसक्यो, त जिरोलाई हामीले एरेन्ज गर्नु पर्दैन, जुन फिक्स भइसक्यो त्यसलाई एरेन्ज गर्नु आवश्यक छैन। अब बाँकी कतिवटा छ? 0 एकछिनको लागि छोडिदिउँ त के छ? 2 3 3 4 2 3 भनेपछि अब हाम्रो नम्बर कतिवटा छ? 3 3 6वटा। 6 फ्याक्टोरियल बाई रिपिट कुन भएको छ? 2 दुईपल्ट रिपिट भएको छ, 3 तीनपल्ट रिपिट भएको छ। There four total number हाम्रो कति हुन्छ भन्दाखेरि 7 by 2 3 minus 6 by 2 3 जति हुन्छ हाम्रो त्यतिवटा हाम्रो के हुन्छ यहाँ नम्बर हुन्छ। ठिक छ, यहाँसम्म क्लियर छ सबै कुरा? ल अब ठिक छ नि। अब हामी के गर्छौँ, जसमा 0 फर्स्ट प्लेस छ त्यसलाई हामीले घटायौँ। त्यसपछि हामी अब अर्को क्वेसनतिर जान्छौँ। एकदम इजी इजी छ। Letter of the word calculus be arrange so that 2 C do not come together. यस्तो क्वेसनलाई सबभन्दा पहिला हामी भिभिआई गरिदिउँ। Letter of the word calculus be arrange so that 2 C do not come together. जहाँ do not come together छ नि त्यहाँ पहिला हामीले टोटल गर्छौँ, त्यसपछि कम टुगेदर गर्छौँ। टोटल हाम्रो कति छ क्यालकुलसमा? 1 2 3 4 5 6 7 8, 8 फ्याक्टोरियल बाई सी कतिवटा छ? 2, ए कतिवटा छ? छैन, एल भनेको 2, यु भनेको पनि हाम्रो 2वटा छ। टोटल यति भयो। अब हामी के गर्छौँ, 2 C do not come together भनेको छ, भनेपछि total minus 2 C come together, त्यो टोटलबाट 2 सिज कम टुगेदर गर्छौँ। त्यो दुईटा सी यदि टुगेदर छ भने ध्यान दिएर हेरौँ है, दुईटा सी टुगेदर हामीले राखिदिउँ एएल एलयुएस भनेपछि हामीलाई के भयो, यो दुईटा सी सिङ्गल भयो। यो दुईटा सी भनेको सिङ्गल मान्छे हो। ध्यान दिएर बुझ्नुपर्छ, अहिले यस्तो क्वेसन यति धेरै आउँछ, फुल कन्फिडेन्ट। 1 भयो, 2 3 4 5 6 7, किनभने दुईटा सी यदि सँगै छ भने एउटालाई मात्रै हामीले एरेन्ज, जस्तै 6जना छ, दुईजना म र मेरो सपोज कोही एकदम प्रिय मित्र, हामी चाहन्छौँ सँगै बस्न, त मलाई मात्रै मिलायो भने त्यो आफै अलरेडी मेरो छेउमा बसिहाल्छ नि हो। त्यो कि त उता बस्छ कि त यता बस्छ, हामीलाई पनि पछि मिलाउनु नै पर्छ। तर 6जना छौँ भने मलाई मिलायो, बाँकी चारवटालाई मात्रै मिलाउनु पर्यो नि त, मेरो प्रिय मित्र त मसँग बसिहाल्छ नि हो। त्यस्तै हो क्या, सी टुगेदर छ भने सी एउटा मिलायो भने प्रिय मित्र बसो, तर यहाँ सीलाई यता राखौँ कि यता राखौँ, दुइटै त सी नै छ, त्यसैले यहाँ हामीलाई टेन्सन भएन, यसलाई केही मिलाउनु पर्दैन है। के सर के के बोल्नुहुन्छ हौ, एकछिनमा थाहा हुन्छ, चिन्तित हुने होइन। 2 सी कम टुगेदर भनेको 7 बाई एललाई बाहेक कतिवटा छ, दुईटा एल छ, दुईटा यु छ, भनेपछि 2 C come together, 2 C come together हाम्रो के हुन्छ भन्दाखेरि 7 by 2 2, therefore total permutation हाम्रो हुन्छ। ठिक छ। प्राय के हुन्छ भन्दाखेरि रेकर्ड गर्दा गर्दै माइकै अफ भइहाल्छ ल्याङ, त्यही भएर माइक बिच बिचमा चेक गरेर राख्नुपर्छ। ल यति भइसकेपछि हाम्रो टेन्सन फ्री। अब क्यालकुलेसन आफैले गर्ने हो, क्यालकुलेटरमा पनि हुन्छ या फेरि यस्तो। Einstein, how many of this begin and end with N, begin and end with N, हामीलाई केही पनि टेन्सन लिनु पर्दैन। EINSTEIN छ भने यहाँ एन भइहाल्यो, यहाँ एन भइहाल्यो। अब हाम्रो के के बाँकी छ, EIN भइहाल्यो, STEI भनेपछि हाम्रो बिगिन विथ एन र इन्ड विथ एन भइसक्यो। हामीलाई एरेन्ज कतिवटा गर्नु छ, 6 लेटर छ भने हामीलाई टोटल पर्मुटेसन भनेको एरेन्ज गर्नु छ 6 बाई ई कतिवटा छ, दुईटा है। ध्यान दिएर बुझ्ने, केही छैन यसमा, केही छ छैन। End with N, end with N भनेपछि दुईटा फिक्स भइहाल्यो, दुईटालाई हामीले एरेन्ज गर्नु छैन, बाँकीलाई एरेन्ज गर्ने हो, सिधा फर्मुला लगाउने, सक्यो। अब अर्को टाइपको पनि क्वेसनहरू आउँछ, हामीले पज गरी गरी सब टाइपको क्वेसनलाई सब तरिकाबाट पनि गर्नुपर्ने हुन सक्छ। यी दुईटा छ है, आई पनि दुईटा छ, एन्सर ठिक छ। ल अब अर्को क्वेसन हेरौँ। Kathmandu so that constant are never separated, constant are never separated, सब कन्स्ट्यान्ट सँगै हुन्छ। के यता ए, कन्स्ट्यान्टलाई पहिला सेम राखौँ, T H M A N D U. Constant are never separated भनेपछि यो सबै कन्स्ट्यान्टलाई हामीले एरेन्ज गरेर राख्नु पर्दैन। कन्स्ट्यान्ट एउटालाई एरेन्ज गऱ्यौँ सब कन्स्ट्यान्ट सँगै बस्छ। भनेपछि यहाँ टोटल कतिवटा हामीलाई एरेन्ज गर्नुपर्छ? 1 2 3 4। एकछिन एकछिन एकछिन, अघि दुईटा सी टुगेदर आएको थियो, अघि दुईटा सी टुगेदर आएको थियो, 2 C do not come together. यहाँ के भनेको छ? Constant are never separated, constant are never separated, 2 C do not come together, मतलब दुईटा सी चाहिँ टुगेदर नआउने अवस्था थियो। यहाँ के छ? कन्स्ट्यान्ट are never separated भनेको कन्स्ट्यान्ट are always together भनेको हो नि त। कन्स्ट्यान्ट are always together, त्यही भएर यहाँ चाहिँ हामीले टोटलबाट अलवेज टुगेदर घटाउनु पर्दैन। किन? किनभने नेभर टुगेदर भनेको भए अनि हामीले के गर्नु पर्थ्यो? घटाउनु पर्थ्यो। यहाँ अलवेज टुगेदर भनेको छ त कन्स्ट्यान्ट टुगेदरै छ, त्यो टोटलबाट घटाइराख्नु पर्यो। यो चस्मा नराम्रो लाग्दैछैन नि? कमेन्ट गर्दा हुन्छ है। ल भयो। अब यसको हामीले यसको कम्बिनेसन कति हुन्छ भन्दाखेरि 4 बाई यो बाहेक के के छ? दुईटा ए छ इन्टु, मैले के भनेको थिएँ, म र मेरो प्रिय मित्र यदि सँगै छु भने, म र मेरो प्रिय मित्र हामी सँगै छौँ, मलाई मात्रै मिलायो भने मेरो प्रिय मित्र आफैसँग आउँछ, तर यो साइड बस्छ कि यो साइड बस्छ त? हामी पाँचजना छौँ, मलाई मात्रै मिलायो बाँकी तिनटालाई मिलाइदियो भने हुन्छ, किनभने मेरो प्रिय मित्र मसँग छ। अब चारजनालाई मात्रै उसले मिलाउनु पर्यो, चारटैलाई मिलाइसकेपछि अब हामीलाई पनि त मिलाउनु पर्यो। म र मेरो प्रिय मित्र कि त हामी, म यता यो यता बस्छ, कि त म उता यो यता बस्न सक्छ, त्यस्तो कन्डिसन हुन सक्छ नि। त्यसैले अब के गर्छौँ, यसको प्रिय मित्रहरूलाई पनि हामीले भित्रकोलाई मिलाउँछौँ। भित्र कतिवटा छ? 1 2 3 4 5 6, 6 फ्याक्टोरियल बाई कुन छ? के छैन, टी छैन, एच छैन, एम डी कुनै रिपिट छैन। भनेपछि टोटल एन्सर हाम्रो कति हुन्छ? यहाँ हामीले लेख्नुपर्ने हुन्छ total permutation is equal to 4 by 2 into भित्रकोलाई पनि हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। सक्यो, यति नै हो है। ल, Monday be arranged, how many do not begin with M, begin with M do not, यो एकदम इम्पोर्टेन्ट छ, यो धेरै इम्पोर्टेन्ट छ र maybe this could be our last question. मन्डेलाई arrange गर्नुपर्ने छ। मन्डेलाई arrange, how many do not begin with M, do not आइसक्यो त सिम्पली केही गर्नु पर्दैन, टोटल लेख्ने। टोटल कति छ मन्डेमा? कति छ? 1 2 3 4 5 6, 6 फ्याक्टोरियल बाई एम एउटा मात्रै छ, ओ एउटा मात्रै छ, एन एउटा मात्रै छ, डी भयो। 6 फ्याक्टोरियल बाई कुनै छैन भने एक नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ त्यति। अब मैले अन्डरलाइन तानिसकेको थिएँ त्यही भएर ल केही छैन, यसलाई मेटाइदिउँ। 6 फ्याक्टोरियल, ठिक छ, MONDAY। यहाँसम्म यति सबै क्लियर छ। त्यसपछि अब हामी गर्छौँ how many do not begin with M. अब हामी यहाँ लेख्छौँ begin with M। Begin with M भनेको मन्डेमा एम फिक्स छ, ONDAY। हामीलाई एरेन्ज कतिवटा मात्रै गर्नुपर्छ? पाँचवटा। अब therefore do not begin with M भनेको total minus begin with M। यहाँसम्म सबै कुरा क्लियर छ? यहाँसम्म सब कुरा ठिक छ भने हामी के गर्छौँ, फर्स्ट पोर्सन हाम्रो सक्यो, do not begin with M। Do not भन्ने बित्तिकै हामी के गर्छौँ, टोटलबाट बिगिन विथलाई सल्टाउँछौँ। अब केस टू हाम्रो के छ? Begin with M, do not end with Y। बुझ्ने कोसिस गरौँ। बिगिन विथ एम के भनेको छ? एमबाट बिगिन हुने अरे, अनि ONDAY छ नि त एमलाई त हामीले एरेन्जै गर्नु पर्दैन, बिगिन विथ एन, एम यो फिक्स भइसक्यो। अब हामी के गर्छौँ, do not end with Y भनेको छ। Begin with M, M fix छ भने यसलाई हामीले के गर्न सक्छौँ, सिधै मेटिदिन सक्छौँ। हामीलाई एरेन्ज कतिवटा गर्नुपर्ने हुन्छ, ONDAY। तर यसमा पनि हामीलाई के भनेको छ, do not end with Y। त हामी के गर्छौँ, पहिला त बिगिन विथ एम गर्छौँ, बिगिन विथ एम गर्छौँ। बिगिन विथ एम भनेको 5 फ्याक्टोरियल। अब do not end with Y equal to what, यहाँ के गर्छौँ हामी, इन्ड विथ why, वाइबाट इन्ड हुने भनेपछि हाम्रो यहाँ वाइ पनि फिक्स भइसक्यो, इन्ड विथ why. अब हामीलाई कतिलाई एरेन्ज गर्नु छ, चारवटालाई। त यो त इन्ड विथ why भयो नि, बिगिन विथ एम पनि र इन्ड विथ why पनि 4 फ्याक्टोरियल भयो।
ठिक छ? हो, बिगिन विथ एम चाहिँ सबको एकदम फिक्सै हो। सेकेन्ड वाला बिगिन विथ एम यो फिक्स छ। Do not end with Y भनेको इन्ड विथ why पनि गऱ्यौँ। There four अब लेख्छौँ हामी begin with M, do not end with Y। कति हुन्छ हाम्रो भन्दाखेरि 5 begin with M minus end with Y, ठिक छ? 5 माइनस 4 फ्याक्टोरियल, फेरि 5 माइनस 4 1 फ्याक्टोरियल हुँदैन नि, यो कुराहरू चाहिँ याद राख्नु। 6 माइनस 5 1 फ्याक्टोरियल हुँदैन, 6 फ्याक्टोरियल कहाँ दुनियाँदारी हैन, ठिक छ? फेलियर तिमीहरू कुरा आयो जस्तो छ, अब ध्यान दिने है। हामीलाई के भनेको छ यहाँ? Failure, 4 vowel always come together. एक्सर्साइजको सब क्वेसन गर्दैछु, मजाक होइन, सिरियस भएर हेर्ने। Failure, 4 vowels always come together. यहाँ हामीले के गर्छौँ भन्दाखेरि फेलियर भनेको छ 4 भवेल्स अलवेज कम टुगेदर। त F A I L U R E, त यो 4 जुन भवेल्स छ यो भवेल्स जहिले पनि हाम्रो के हुन्छ? टुगेदर हुन्छ। त टोटल हाम्रो कतिवटा छ? 1 2 3 4। भनेपछि यहाँ हामीले के गर्छौँ? 4 फ्याक्टोरियल, अनि कुनै रिपिट छैन, यसलाई यसले छोडिदिनु। अब यो भित्रलाई पनि एरेन्ज गर्ने, यो पनि हाम्रो भित्रको पनि कति छ? 4 फ्याक्टोरियल, कुनै पनि कमन छैन, कमन भएको भए डिभाइडेड बाई, जस्तै दुईटा सेम भएको भए डिभाइडेड बाई 2 गर्थ्यौँ। There four total permutation या फेरि permutation equal to 4 factorial into 4 factorial हामी लेख्न सक्छौँ। सिम्पल छ है, it is as simple as that, हैन। 8 people on 8 seat, 2 insist on sitting each other. तर एकछिन मलाई अलिकति इन्सिस्ट भनेको के हो त्यो चाहिँ थाहा छैन भने यहाँ हामी सर्च गर्न सक्छौँ गुगलमा, INSIST सँगै हो कि डिफ्रेन्ट हो हल्का। Demand something forcefully, not accepting refusal, she insist क्या पर्दैन, धन्यवाद। On carrying her own bag, मतलब जबरजस्ती गर्दैछ म यहीसँग बस्छु भनेर। टु इन्सिस्ट भर्खर भर्खर होला हैन फ्रेन्डसिप भएको, दुईजना चाहिँ अब सँगै बस्छु भन्दैछ, 8जना छ, 8वटा सिट छ, तर दुईजना सँगै बस्छु भनेको छ, 1 2 3 4 5 6 7 8, तर यो दुईजना चाहिँ ए र बी सँगै बस्छु भनेको छ, अरूहरू चाहिँ जहाँ बस्दा पनि हुन्छ। भनेपछि हामीले कतिवटालाई एरेन्ज गर्नुपर्छ? 1, यो दुईजना 1 भयो, 2 3 4 5 6 7, भनेपछि 7 फ्याक्टोरियल बाई हैन, केही पनि बाई होइन, 7 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल, किनभने 7 फ्याक्टोरियल भनेको पी 7 जना छ, 7वटा सिट इन्टु पी दुईजना छ, दुईटा सिट, ठिक छ? किनभने यो दुईटालाई पनि त एरेन्ज गर्नु पर्यो, सँगै बस्दैछ भने पनि हामीले एरेन्ज चाहिँ गर्नु पर्यो। कति हुन्छ भन्दाखेरि P 7 7 into P 2 2, भनेपछि जे जति हुन्छ त्यति हामीले इजिली गर्न सकि नै हाल्छौँ। यहाँसम्म सबको सब कुरा क्लियर छ। 20 were invited to party, in how many ways can they and host be seated in a circular table, and if two particle host and they will sit on a circular table. भनेपछि एउटा सर्कुलर टेबल छ, टोटल 20 जनालाई इन्भाइट गरेको छ, प्लस 1 जना होस्ट, टोटल कतिजना भयो? 21 जना भयो। अब क्लकवाइज जाँदा पनि राम पछि श्याम हुन्छ, हरि हुन्छ, गर्दै गर्दै मोहन छ भने एन्टी क्लकवाइज जाँदा राम पछि मोहन आयो, यता राम पछि श्याम, यता मोहन। त्यसैले क्लकवाइज र एन्टी क्लकवाइज डिफ्रेन्ट छ। भनेपछि टोटल पिपल कतिवटा छ? 21 जना छ। भनेपछि परमुटेसन हाम्रो कति हुन्छ? 20 फ्याक्टोरियल। भनेपछि n equal to 21 जना छ भने हाम्रो परमुटेसन कति हुन्छ? n minus 1 को फ्याक्टोरियल है। त्यसलाई हामी भन्छौँ 21 माइनस 1 भनेको 20 फ्याक्टोरियल। यहाँसम्म सबको सब कुरा क्लियर छ है। अब अर्को सेकेन्ड नम्बरमा हामी के गर्छौँ भन्दाखेरि यो फर्स्ट नम्बर थियो, two particle people want to sit together. अब 21 जना छ, 21 जनामा ए र बी चाहिँ मूर्ख नै होला, ए र बी यति बिचमा सबै त्यही पनि सँगै बस्छु भनिरहेको छ भने ए र बी यदि सँगै बस्न खोजिरहेको छ भने अब यहाँ हामीले अलिक कमन सेन्स बिचराहरूलाई छोडिदिउँ सँगै। अब कतिजनालाई एरेन्ज गर्नुपर्ने हुन्छ? 20 जनालाई, तर ए र बीलाई पनि त एरेन्ज गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ परमुटेसन हाम्रो कति हुन्छ या फेरि एरेन्जमेन्ट यहाँ कति हुन्छ भन्दाखेरि हामीले के गर्छौँ? 19 फ्याक्टोरियल, किनभने अब 20 जनालाई एरेन्ज गर्नुपर्छ इन्टु यो दुईजना मूर्खहरूलाई पनि एरेन्ज गर्नुपर्छ।
भनेपछि जति हुन्छ त्यति एन्सर। अब तपाईँहरूले हामीले क्यालकुलेटरमा सिम्पली गर्न सक्छौँ। अब के छ क्वेसनहरू यति नै यो पार्टमा सकाइदिउँ हैन, धेरै धेरै भयो भने फेरि अल्छी पनि लाग्ने काम हुन्छ। ल यो पार्टमा यहीँसम्म रहन दिउँ, त्यसपछि हामी छिट्टै अर्को पार्ट गर्नेछौँ है, ठिक छ।